समानुपातिक मतगणना अन्तिम चरणमा, रास्वपा सबैभन्दा शक्तिशाली, कुन पार्टीले कति सिट पाउँदैछन्? मंगलबार बिहानसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले 49,72,801 मतसहित अग्रता कायम राखेको छ। यो समाचार तयार पार्दासम्म राष्ट्रिय स्वतन्त्र पार्टी अग्रस्थानमा छ। नेपाली कङ्ग्रेस 16,85,631मा चित्त बुझाउनु परेको छ। नेपाली कम्युनिस्ट पार्टीले 14 लाख भन्दा बढी मत ल्याएका छन् र तेस्रो स्थानमा छ। मंगलबार बिहानसम्मको तथ्याङ्कमा राष्ट्रिय स्वतन्त्र पार्टी अघि बढिरहँदा अब राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक सूचीमा कति मत पार्छ, कति चाहिँ सिट पार्छ भन्ने जिज्ञासा छ। श्रम संस्कृति पार्टी 3,49,475 मतसहित पाँचौं स्थानमा उदाएको छ, ऊ राष्ट्रिय दल बनेको छ। राप्रपाले 3,23,606 मत पाएको छ। जसपा नेपालले 1,70,326 मत, राष्ट्रिय परिवर्तन पार्टीले 1,65,605 मत ल्याएको छ। अरू दलहरू 1 लाख मत घटाउन सकिरहेका छैनन्। कसरी हुन्छ समानुपातिक सिट बाँडफाँड भन्ने जिज्ञासा धेरैलाई छ। आज हामी यही विषयमा जानकारी दिनेछौँ। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक तर्फको मतगणना जारी रहेको पनि अन्तिम चरणमा छ। अहिले दलहरूले आआफ्नो क्षमता अनुसार सिट ल्याइरहेका छन्, अर्थात् सांसदहरू बनाइरहेका छन्। समानुपातिक अन्तर्गत अब कति अङ्कमा कति मत पाउँदा कति सिट पाउँछ भन्ने कुरो छ। जसमध्ये 165 जना प्रत्यक्ष निर्वाचित भएर आउनेछन् भने 110 जना समानुपातिक तर्फबाट। प्रत्यक्ष तर्फको 163 जनाको टुङ्गो लागिसक्यो भने यो समाचार तयार पार्दासम्म अब समानुपातिकको पनि अन्तिम चरणमा रहेको छ। यसरी समानुपातिक सांसद दलहरूले देशभरबाट प्राप्त गरेको मतको आधारमा चयन हुनेछन्। निर्वाचन आयोगमा मतदान हुनुभन्दा अगाडि नै दलहरूले समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची बुझाइसकेको स्मरण गर्न आवश्यक छ। समानुपातिकको मतगणना सकिएपछि उनीहरूले प्राप्त गरेको मतका आधारमा निर्वाचन आयोगले सिट संख्या टुङ्गो लगाउँछ। निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेका अनुसार मंगलबारसम्म समानुपातिक तर्फका सबै मतगणना सक्ने तयारी छ। मतगणना सकिएपछि थ्रेसहोल्ड पार गरेका दलहरूले प्राप्त गरेको सिटका आधारमा आयोगले समानुपातिक क्लस्टर अनुसारको प्रतिनिधित्व गर्ने गरी निर्वाचन हुने खासको सांसद सिफारिस गर्न राजनैतिक दललाई पत्राचार गर्नेछ। दलहरूले बन्द सूचीभित्रबाट नाम सिफारिस गरेपछि सो नामावली समेत क्लस्टर बमोजिम मिले नमिलेको रुजु गरी समानुपातिक तर्फबाट निर्वाचित सांसदको नाम यकिन गरी प्रमाणपत्र उपलब्ध गराइनेछ। राजनीतिक दल सम्बन्धी ऐन समानुपातिक निर्वाचन प्रणालीतर्फ सिट प्राप्त गर्न प्रत्यक्षतर्फ कम्तीमा एक सिट जित्नुपर्नेछ भने कुल सदर मतको 3% को थ्रेसहोल्ड पार गर्नुपर्नेछ। सदर मतको 3% भन्दा कम ल्याउने दल यो प्रक्रियामा सहभागी हुन पाउँदैनन्। त्यसो भए उनीहरूले समानुपातिक तर्फ पाएको मत के हुन्छ त? सिट बाँडफाँडका क्रममा कुल सदर मतबाट थ्रेसहोल्ड पार गर्न नसकेका सबै दलहरूको मत घटाइन्छ अथवा थ्रेसहोल्ड पार गरेका दलहरूको मतदातालाई मात्रै समानुपातिकको कुल सिट 110ले भाग गरिन्छ। यसरी आउने भागफल भनेको एक सांसद बराबर आवश्यक मत संख्या हो। त्यसपछि सम्बन्धित दलले प्राप्त गरेको मतलाई एक सांसद बराबर आवश्यक मतले भाग गरिन्छ। त्यही भाग बराबरको सिट बाँडफाँड हुने गरेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले खोलेको पार्टी पनि थ्रेसहोल्ड पार गर्ने पक्का छ। यो समानुपातिकमा पनि उनको पार्टीले 4देखि 5 सिटसम्म पाउन सक्ने देखिन्छ। यसो हुँदा उनको 7देखि 8 जनासम्म सांसदको प्रतिनिधित्व प्रतिनिधि सभामा हुनेछ। अन्य दलले पनि राष्ट्रिय मान्यता पाउनेछन्। संसदमा राष्ट्रिय मान्यता प्राप्त दलको संख्या बढीमा 6 हुनेछ। प्रत्यक्षमा कम्तीमा एक सिट जित्नेले दलको संख्या 6वटा मात्रै भएका कारण मान्यता प्राप्त 6वटा मात्र हुनेछन्।